मेरा दर्शक श्रोता भाइ बहिनीहरू, प्लिज, हाम्रो एकजना हुनुहुन्छ हुम्लाको सर, एकदम 32 वर्षदेखि हुम्लामा हराउनु भएको छ। ल हेर्नुहोस्, अब के भन्ने, अब
उता 35 वर्षसम्म प्रकाश तामाङ हरायो गोर्खामा, यहाँ अर्का यहाँ 32 वर्षसम्म है।
उता प्रकाश तामाङ 35 वर्ष होला, यता 32। हजुर, केही शब्द उहाँसँग अब लिइदिनु पर्यो।
तपाईँ कति वर्ष यहाँ हुम्लामा हराउनु भयो अरे?
म चाहिँ अहिले भयो होला 24 वर्ष जति।
उहाँले त अझ घटाउनु भयो त यार।
32 भन्नु न, हजुर 32 भनिदिनु न, के गर्नु
32 वर्षको भन्ने अनुमान गर्नु भएको।
तिम्रो भिडियो सबै भाइरल हुन्छ नि फेरि।
लिनु न इन्टरभ्यू यार, लिनु भन्नुहुन्छ यार।
भन्नुहोस् हजुर, आखिर कहाँ हराउनु भएको थियो यतिको दिनसम्म? कसरी आफ्नो जिन्दगी चलाउनु भएको थियो हजुरले? किन यस्तो गर्नुभयो आखिरमा?
उहाँलाई हेर्न काममा हुनुहुन्छ।
के कारणले हजुर हुम्लामा यसरी हराउनु भयो 32 वर्षसम्म हजुरले? केही त केही रहस्य लुक्यो होला, भनिदिनुहोस्, जनता जान्न चाहन्छन्।
रहस्य त भइहाल्छ नि, अब सिप भएको मान्छे एक ठाउँमा अड्केपछि रहस्य त भइहाल्छ
प्रकाश तामाङको त घर बनाइदियो, प्रत्येक उनको नेताहरूलाई भेटे सबै ठाउँ।
होइन र सर?
तपाईँले बोलेको सुनिँदैन।
कहाँ र एक व्यवसाय गर्ने मान्छे भन्छ।
रहस्य त भइहाल्छ नि, हुम्लामा अब सिप भएको मान्छे आएको होइन, रहस्य त भइहाल्छ नि।
भन्नुहोस् भन्नुहोस्, आखिर कसरी यहाँ आइपुग्नु भयो? तपाईँको कहानी सुनौ,
कहानी चाहिँ
तपाईँको कथा भन्नुहोस्।
इन्टरभ्यू लिनु त भन्नु न फटाफट।
होइन, मजा गर्नु भयो। यस्तो कुरा नगर न फेरि है।
तपाईँ यहाँ हुम्ला कसरी पुग्नु भयो कि?
उहाँ चाहिँ 35 वर्षसम्म प्रकाश तामाङ हरायो उता, उहाँ 32 वर्षमा हराएको। यहाँ मिडियामा मात्र नआएर उहाँ।
त्यो काम त्यो कुरा नगरौँ दाजु, त्यो काम चाहिँ
साँच्चै आनन्द क्या, मैले युट्युबमा हाल्नु साँच्चीकै।
खाने काम गरेर।
यो हो।